त्यहीँनिर कालो छ नि, त्यो
त्यसै गरी पूर्व प्रत्यक्ष निर्वाचित संसद तथा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य खम्बर विष्टलाई पनि पार्टी प्रवेश गराउँदै केन्द्रीय समितिमा नियुक्ति गरिएको छ। उहाँलाई पनि हात मिलाएर बधाई तथा शुभकामना दिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
कति कराउँछ यार यो साथी।
क्याप लगाएर
के गर्नु
राखिदिनु नि त्यहाँ यार।
त्यसै गरी सामाजिक अभियन्ता तथा अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर कर्णालीको लोकप्रिय नेता नरबहादुर कार्की जाजरकोटलाई पनि पार्टी प्रवेश गराउँदै केन्द्रीय समितिमा नियुक्त गरिएको छ। उहाँलाई पनि हात मिलाएर बधाई तथा शुभकामना दिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ब्याज र क्याप पनि प्रदान गरिदिनु। धन्यवाद।
माइकमा बोलाउन, माइकमा।
उफ, उहाँ उडिसकेर आइसक्यो।
मरेछ खुट्टा त्यहाँ। यो के भयो? छैन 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 छैन, प्रश्न छैन मेरो।
बसेर बसेर।
छैन छैन।
जस्तो अब प्रत्यक्षमा त टिममा भोट हाल्ने ड्याङ कि ड्याङ समानुपातिकमा
बसिदिनुहोस् न।
हामी त्यसको व्यवस्थापन गर्छौँ।
कसरी गर्नुहुन्छ?
जस्तो अहिलेको अवस्थामा तपाईँहरूको कुनै वाद, कुनै सिद्धान्तसँग नमिलेको भन्दा पनि मुख्य कुरो भागबण्डामै नमिलेको प्रश्न देखिन्छ। यो अवस्थामा तपाईँहरू नयाँ भनिएकालाई, चाहे त्यो रास्वपा होस् अथवा उज्यालो नेपाल होस्, तपाईँहरूलाई जनताले किन विश्वास गर्ने?
मैले अघि प्रश्न राखिसकेँ।
हजुर।
कुनै भागबण्डामा
हजुर।
हामीले त साधारण सदस्य लिएर पनि अगाडि बढ्छौँ। योसँग सम्बन्धित भए हामीले भागबण्डा गरेका थियौँ। उहाँहरूले एकता हुन
होइन, यो समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने, तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा समावेश हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नु भएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड, हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले धर पाउँदैन नै भनेका थिए। तपाईँको यो विग्रह, रासोपासँगको विग्रह धर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
उहाँलाई मैले सधैँ सेवा दिइरहेको छु, सधैँ उहाँलाई मैले सम्मान गरिरहेको छु सधैँ। मेरो कुनै
चुनावमा के हुन्छ तपाईँहरूको? गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ, कसरी?
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीसँगको जुन संवादको ढोका चाहिँ बन्द भएको हो कि अब चुनाव अगाडिका लागि अथवा हुन्छ के हुन्छ?
गठबन्धन गर्न तयार हुनुहुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि
जस्तो अध्यक्ष तपाईँ आउनुभयो, तपाईँसँगै जानुभएका उपाध्यक्ष डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी र अर्का एकजना, तिनजना फेरि रासपामै बस्ने त्यही ठिक छ भनेर उहाँहरू बस्नु भएछ। खास किन उपाध्यक्षलाई ल्याउन सक्नु भएन?
मलाई अहिलेसम्म उहाँहरूको जानकारी आएको छैन। उहाँहरू यदि बस्नु भएको छ भने उहाँलाई शुभकामना छ।
उपाध्यक्ष चाहिँ किन
समानुपातिक लिस्टमा परेका छन् नि जुन रिमा विश्वकर्मा लगायतका व्यक्तिहरू, अब उहाँहरू के गर्नुहुन्छ? यो उज्यालो नेपालको सदस्य हुन् कि उहाँहरू उतै हुन्?
उहाँहरूले सबै चाहिँ त्यसलाई हटाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चाहिँ कुरा गरिरहनु पर्ने
भनेको रासोपासँग अझै पनि तपाईँको भोलि सहकार्य हुन सक्छ?
सक्छ अलायन्समा उहाँहरू हाम्रो मित्र शक्ति नै हो। हामी उहाँहरूसँग शत्रुता
जनताले बुझ्ने गरी भनिदिनु न, कति प्रतिशत
पार्टी एकता उहाँहरूले नै तोड्नु
हुँदैन के छ?
नमिलेको
पार्टी एकता त उहाँहरूले तोडिसक्नु।
कति प्रतिशत कति सङ्ख्यामा चाहिँ कुरा नमिलेको हो, कति बन्ने कुरा थियो?
सङ्ख्याको पनि छैन।
हजुरलाई नै केही चाहिएको थिएन, रासोपालाई पनि केही चाहिएको थिएन, मात्रै
कुरा के हो त?
बिग्रियो कुरा कहाँ?
एकता मात्रै थियो भनेपछि बिग्रियो चाहिँ कहाँ त?
अब उहाँले चाहनु भएन, त्यसपछि ल धन्यवाद है।
माथि जाने हो कि यसै भयो? त्यसैमा हो क्या होइन? त्यसैमा होइन?
कता बस्ने मिटिङ?
अघि हामी यसै बसेको थियो त।
अघि त यहीँ बस्यो भने।
माथि जानु हो क्या?
माथि हो।
अनि को कोलाई राख्ने बोलाउन, तपाईँले नबोलाएर बोलाउनु न, अनि कहाँ हुन्छ? अनि बाहिर निस्किहाल्छ नि त। तपाईँले बोलाउनु न, तपाईँले बोलाउनु पहिला, अहिले बोलाउनु न।
बाहिर आउनु नि।
तल ठिक
तपाईँ अरू नआउनु न प्लिज यार।
आउनुहोस् तलबाट। तल।